शनि जसरी पोहोर वक्र थिए यही समयमा, अहिले पनि शनि वक्र छन् मङ्सिर 20 गतेसम्म। महत्त्वपूर्ण कुरा चाहिँ के छ भने फेरि देशको चौथा भावमा राहु पनि म हिन्दू हुँ, म हिन्दू हुँ भनेर उद्घोष गरेको यो पहिलोपल्ट। उहाँ जहिले पनि तयारीका साथ बोल्नुहुन्छ।
शेरबहादुर देउवाको बडो उत्साहपूर्ण नेपाल आगमन, त्यसपछि क्रमिक रूपमा उठान भएका एजेन्डाहरू, कंग्रेसभित्रको अवस्था, यसका पछाडिका कारण र सङ्केतहरू के हुन्, नेपालको अबको राजनीतिक समीकरण कस्तो देखिन्छ, सरकारको भूमिका कस्तो रहला, यसका बारेमा आज म मिहिन ढङ्गबाट ज्योतिष विज्ञान र राजनीतिक दृष्टिकोणबाट कुराकानी गर्दैछु। वरिष्ठ ज्योतिषी तथा पण्डित, पूर्वीय दर्शनका अध्येता ज्ञाता ओजराज उपाध्याय लोहनीसँग। गुरुदेव, स्वागत छ हजुरलाई।
तपाईँको हिमाल अनलाइन टिभी र त्यसका सम्पूर्ण दर्शकहरूमा यहाँलाई धन्यवाद।
नेपाली कङ्ग्रेसका निवर्तमान सभापति भन्नु पर्यो होला, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा नेपाल आइसकेपछि माहौल अलिकति परिवर्तन भएको छ। जे जे मुद्दाहरू उहाँले उठान गर्नुभएको छ त्यो मुद्दाको सन्दर्भमा त आउँछु। नेपालमा उहाँले जेनजी आन्दोलनपछि जसरी चाहिने पाइला टेक्नु भएको छ, त्यो पाइला टेक्दाखेरि उहाँको बडो चाहिने उत्साह देखिन्छ मनमा। उहाँले एउटा शब्द पनि खर्चनु भएको छ, राजा ज्ञानेन्द्रले नसकेको अरूले गर्न सक्छ भन्ने खालको उहाँले त्यो शब्द खर्चिनु भएको छ। शेरबहादुर देउवाको नेपाल आगमन उहाँको उत्साहको सङ्केत के देख्नुहुन्छ हजुरले?
हेर्नुहोस्, एउटा कुरा के हो भने पहिलो कुरो त हामीले ज्योतिषीय तवरले भन्नुपर्दाखेरि झनै उहाँ 11 महिनाको एक प्रकारको बहिष्कार जस्तै भएर निशब्द रहेको मान्छे उहाँ उद्घोषका साथ आउनुभयो। अब यहाँहरू जस्तै सञ्चार माध्यमबाट पाएको जानकारी अनुसार ग्रह गोचरका दृष्टिकोणमा उहाँको जिन्दगीकै अशुभ समय हो 2082, हामीले पहिले कुरा गरेकै हो।
हजुर हजुर।
अब अहिले जहाँ उहाँ आउनुभयो, अब अहिले उहाँको सार्वजनिक भएको जन्मकुण्डली अनुसार चाहिँ उहाँको जन्मकुण्डलीका ग्रह गोचरहरू राशिको हिसाबले भएको परिस्थितिहरू चाहिँ अहिले सकारात्मक अवस्था हो,
ए, अहिलेको चाहिँ सकारात्मक छ।
सकारात्मक अवस्था हो। र अर्को मैले यहाँसँगै गरेँ अथवा अन्य धेरैसँग गरेँ, 2083 साउनको 26 गतेबाट तुला राशिमा बृहस्पति, चन्द्रमा र सूर्यको प्रवेश हुन्छ, जुन चाहिँ नि हामीले भनेका थियौँ कि एउटा युग परिवर्तनको योग बन्छ भनेर। अब उहाँको मलाई लाग्छ अब यो चाहिँ अलिकति राजनीति पनि मिसिन सक्छ।
दुवै कोणबाट जाउँ न, ज्योतिषीय कोणबाट पनि जाउँ अनि राजनीतिक कोणबाट पनि जाउँ।
पहिले ज्योतिषीय तवरको कुरा गर्दाखेरि अहिले मकर राशिका मान्छेहरू बलियो हुने बेला हो। एउटा त बृहस्पति सप्तम भावमा गएर उच्च भएर बसेका छन् र अर्को चाहिँ के हो भने सार्वजनिक भएको जन्मकुण्डली अनुसार उहाँको अहिले ग्रह गोचर बलियो भएको बेला हो। र अर्को चाहिँ के हो भने जस्तो एउटा फेरि एउटा द्वन्द्वको सम्भावना अथवा चाहिँ नि कुरा त यो ग्रह गोचरले अब सकारात्मक बाटोमा लाने हो, तर बिना द्वन्द्वकी द्वन्द्वमा भन्दाखेरि चाहिँ तत्कालको अवस्थाको हिसाबले चाहिँ फेरि कतै द्वन्द्वमा त जाने होइन भनेर ग्रह गोचरका दृष्टिकोणमा शङ्का गर्न सकिन्छ। अब के कारण त भन्दाखेरि पहिलो कुरा त अहिले शनि जसरी पोहोर वक्र थिए यही समयमा, अहिले पनि शनि वक्र छन् साउन 15 गतेदेखि मङ्सिर 20 गतेसम्म।
हजुर हजुर।
महत्त्वपूर्ण कुरा चाहिँ के छ भने फेरि देशको चौथा भावमा राहु पनि कुम्भ राशिमा मङ्सिरको 19 गतेसम्म बस्छ र त्यसपछि कार्तिकको 12 गतेपछि बृहस्पति केन्द्रादि दोष बनाएर देशको राज्य भावमा प्रवेश गर्छन्, जुन आगामी कार्तिक 12 गतेबाट माघको 9 गतेसम्म।
यी सबै खालका ग्रह गोचरले चाहिँ के भनिराखेको छ भने संयमता अपनाइएन भने कतै चाहिँ फेरि अर्को एउटा नयाँ क्रान्ति त हुँदैन भनेर हामीले अलि सचेत संयम सर्वत्रबाट हुनुपर्ने हुन्छ। हामीले पटक पटक कुरा के गरेका छौँ त भन्दाखेरि अबका दिनहरू हामी 79देखि जुन कुरा गर्दै आएका छौँ, तपाईँको मेरो नियमित संवाद 79 यो बीजारोपणको कुरा भयो, 80 त्यसरी जसरी पनि के छ भने अलि गलत प्रवृत्तिका मानिसहरूको चाहिँ क्रमशः पाखा लाग्ने अवस्था बन्दै आएको छ र यसको सम्पूर्ण बाँकी भएका बचेकुचेका सम्पूर्ण विसङ्गति विकृतिको अन्त्य गर्ने वर्ष 2083 हो।
हजुर,
जुन खालको ग्रह गोचरले अहिले उहाँलाई बोलायो, फेरि एकचोटि अर्को एउटा चाहिँ विषम परिस्थितिहरू निर्माण हुन सक्छ।
यो ग्रहले नै निर्माण गरेको विषय भयो।
यो त मुख्यतः ग्रहले नै निर्माण गरेको भयो।
हजुर हजुर
अब हामी एकछिन यसमा एउटा कुरा चाहिँ के जोडौँ भने लामो समय प्रजातान्त्रिक व्यवस्थाको पहरेदार बनेर सानै उमेरदेखि सङ्घर्ष गर्दै आउनुभएको एउटा प्रजातान्त्रिक लिडर मान्छे हो र त्यसो सँगसँगै उहाँ निडर पनि मान्छे हो। उहाँले कुन खालको आरोह अपरोहहरू झेल्नु भएन र उहाँ धेरै पटक माओवादी आक्रमणबाट पनि बाल बाल बचेको मान्छे हो र 5 पटक उहाँ प्रधानमन्त्री हुन सफल हुनुभयो। भलै राम्रो नराम्रो कुनै एउटा व्यक्तिको भएन, अब नेपाली काङ्ग्रेसभित्र उहाँको प्रधानमन्त्रीको सुरु नै विकृतिबाट हुन थाल्यो, जहाँ पार्टीको पूर्ण सहयोग भएन, के के भएन, त्यो एउटा कुरा छ। यहाँ विभिन्न यहाँहरू समक्ष सञ्चार माध्यमबाट हरेक मान्छेहरूले भ्रष्टाचारी पनि भनेको छ र त्यो भन्ने कुरो चाहिँ के हो भने भन्दैमा कुनै पनि व्यक्ति भ्रष्ट वा इमान्दार हुन सक्दैन। त्यसको कानुनी उपचारहरू खोज्नुपर्छ। कानुनी प्रक्रियामा गएर प्रमाणित भएको खण्डमा प्रजातान्त्रिक प्रणालीभित्र सहज र स्वीकार गर्नुपर्छ। यहाँनिर चाहिँ राजनीतिक रूपमा चाहिँ के देखिन्छ भने उहाँ जहिले पनि केही बोल्नुहुन्छ भने उहाँ एउटा तयारीका साथ बोल्नुहुन्छ र उहाँको जुन हुङ्कार छ त्यो मलाई जहाँसम्म लाग्छ, किनभने उहाँ जवानमा पनि मौका हेरेर नै कुरा गर्ने मान्छे हो, त्यति धेरै बोल्ने मान्छे होइन। अब उहाँले कहीँबाट राम्रो आश्वासन अथवा चाहिँ कुनै शक्ति आर्जन गरेरै आउनु भएको छ, हुनसक्छ, यो राजनीतिक कुरा भयो। अर्को चाहिँ के छ भने अब म यसैमा अर्को एउटा धार्मिक र ज्योतिषीय पद्धतिहरू जोडौँ। अब हिजोको दिनमा जसरी नेपाललाई असफल बनाएर अभिलाषा पुरा गर्ने मान्छेहरू पनि झसेको बेला हो यतिखेर। किन झसेको बेला हो भने अब यहाँ चाहिँ नि हाम्रो प्राकृतिक स्रोत र शक्ति, प्रदीप बाबु आफै पनि अब मैले बुझेसम्म मैले जानेसम्म या हुनुहुन्छ हुनुहुन्न, तर मेरो बुझाइमा तपाईँ पनि आफू एउटा प्राकृतिक शक्तिसँग सन्निकट हुने प्रयत्नमा हुनुहुन्छ भन्ने मलाई लाग्छ, मेरो आफ्नो पनि त्यो मार्ग पनि भएको हुनाले।
हजुर हजुर
अब यो शक्तिले पनि के गर्यो भने तपाईँको चाहिँ नि विश्वलाई चुनौती दियो, अब तिमीहरू चाहिँ नेपालमा धेरै नखेल। अब यी एकल साम्राज्यवाद अपनाएर जुन नग्नता प्रदर्शन गर्नेहरू पनि झस्किएको अवस्था हो र हाम्रा छिमेकीहरू पनि सशङ्कित भएको अवस्था हो। यसमा चाहिँ राजनीतिक, ज्योतिषी र दैविक शक्ति तिनैवटाको समन्वय हुन सक्छ यसमा, जसका कारण चाहिँ के छ भने उहाँ यी सबै नयाँ गतिविधि र नयाँ परिस्थिति निर्माणका लागि उहाँ तयारी भएर आएको हुन सक्छ भनेर अनुमान गर्न सकिन्छ। किनभने उहाँको गर्जन चाहिँ सबै तौर तरिका मिलेसी मात्रै हुने मान्छे हो, नभए किनभने उहाँ अहिलेसम्म किन आउनु भएन र किन गर्जिनु भएन भन्ने कुरा रह्यो, पहिलो नम्बर। दोस्रो नम्बर चाहिँ के चाहिँ हो भने उहाँ एउटा निडर मान्छे पनि हो। आरोप त लगाउन सकिन्छ र आरोप प्रमाणित भयो भने हामीले स्वीकार्नु, उहाँले स्वीकार्नुपर्छ, हामीलाई त नस्वीकार्ने कुरै भएन। हामी सामाजिक मान्छेले गलतहरूलाई गलत र सहीलाई सही नै भन्नुपर्छ, तर त्यो कानुनी रूपमा पुष्टि हुनुपर्छ। आरोप र लान्छनामा नै मान्छेलाई यो हो भनेर भन्नु भनेको एक प्रकारको प्रजातान्त्रिक संस्कारलाई कतै हामीले बन्धक त राखेनौँ, कतै त हामीले हाम्रो स्वार्थमा प्रयोग त गरेनौँ, कतै हामीले चाहिँ कसैलाई सकेर आफू चाहिँ स्थापित हुने खेलको हदगण्डा त बनाएनौँ। हो, यो कानुनी राज्य र प्रजातान्त्रिक प्रणालीभित्र सर्वोपरि हुन्छ र कानुनले भ्रष्ट निर्माण गरिसकेपछि नेपाली काङ्ग्रेसकै कुरा गर्ने हो भने नेपाली काङ्ग्रेसमा गिरिजाप्रसाद जस्तो सशक्त शक्तिशाली प्रधानमन्त्रीले आफ्नै क्याबिनेटमा भएको मन्त्री दुईटा दुईटा मन्त्री उहाँको कार्यकालभित्रै चाहिँ भ्रष्टाचारमा प्रमाणित भएका छन् र ती हुन् तारिणी दत्त चटोत, जसलाई उहाँले हर प्रयास भित्रबाट गर्नुभयो होला तर स्वीकारेको देखिन्छ भने जस्तै गुप्ता, जीपी गुप्ता, जयप्रकाश गुप्ता होला मलाई जहाँसम्म लाग्छ।
हजुर हजुर।
उहाँ त बालवाला मन्त्री नै उहाँको क्याबिनेट मन्त्री हुनुहुन्थ्यो भने नेपाली काङ्ग्रेस प्रजातान्त्रिक प्रणालीलाई केही हदसम्म विचलित हुँदाहुँदै पनि अपनाउने पार्टी हो, जसले गर्दाखेरि प्रजातान्त्रिक प्रणालीभित्र कानुनी राज्यको अवधारणालाई स्वीकार्नुपर्छ। ती स्वीकार्नलाई शेरबहादुर पछि पर्ने मान्छे पनि होइन, उहाँको इतिहासले पनि त्यो बताउँछ। त्यसले गर्दाखेरि उहाँ मलाई लाग्छ बन्दोबस्तीका साथ आउनुभएको भएर गर्जन उहाँको हुनसक्छ एउटा। अर्को दोस्रो चाहिँ के हुनसक्छ भने उहाँको मैले दुई तिनवटा कुराहरू हेरेँ। यहाँ एउटा शब्द चाहिँ अघि यहाँले पनि भन्नुभयो, जस्तै राजा ज्ञानेन्द्रले सकेन मलाई यिनीहरूले सक्छ।
राजा ज्ञानेन्द्रले नसकेको अरूले गर्न सक्छ, त्यो पनि एकदमै दमदार स्वरमा।
त्यसको चाहिँ त्यो चाहिँ शब्दको दुईटा अर्थ लाग्छ। दुईटा अर्थ के लाग्छ भने त्यहाँनिर मलाई थुन्न नसकेको भन्ने शब्द त गरेको छैन, मलाई कारवाही गर्न नसकेको त भनेको छैन।
पछि चाहिँ उहाँले केही स्पष्टीकरणमा त्यो कुराहरू ओकल्नु भएको छ।
एकैछिन सुन्नु, होइन बुझेँ कि मैले।
हजुर
उहाँले त्यो भन्नुको अर्थ चाहिँ के हो भने सहमति र सहकार्य बिना त 240 वर्षको विरासतमा रहेको राजा ज्ञानेन्द्रले नसकेको यिनीहरूले सक्छ भन्ने अर्थ पनि लाग्छ नि त्यसको।
हजुर हजुर
अनि फेरि उहाँले अर्को एउटा भाषामा यहाँहरूकै सञ्चार माध्यममा आएको छ, सर्वपक्षीय अब सम्मेलन अथवा अब सर्वपक्षीय निर्णय नै अबका आगामी दिन र राष्ट्रिय मेलमिलाप शब्द बढी महत्त्वपूर्ण छ।
हजुर हजुर।
अनि अर्को चाहिँ अब तपाईँहरूले प्रचार प्रसारमा सञ्चारकर्मी ल्याएका छन्, उहाँ धर्म कर्म मान्ने मान्छे हो, म उहाँलाई चिन्छु व्यक्तिगत रूपमा, नजिकबाट चिन्थेँ कुनै बेला।
नजिकबाट चिन्नुहुन्छ। हजुर हजुर।
उहाँ धर्म कर्म मान्ने, धार्मिक मान्छेहरूलाई आदर गर्ने, ज्योतिषहरूलाई पनि आदर गर्ने मान्छे हो,
गुरु परम्परा मान्ने व्यक्तित्व।
गुरु परम्परा मान्ने मान्छे हो उहाँ।
हजुर।
जतिसुकै उहाँ आवेगमा आए पनि गुरु पण्डित अग्रजहरूप्रति उहाँ चाहिँ अलिकति नरम व्यक्ति हो मेरो बुझाइमा। र मलाई लाग्छ उहाँले 62-63 को जनआन्दोलनपछि सायद चाहिँ उहाँले सार्वजनिक सभामा म हिन्दू हुँ, म हिन्दू हुँ भनेर उद्घोष गरेको यो पहिलोपटक होला
यो बडो अचम्मको दृश्य देखियो।
होइन। त्यहाँभित्र पनि के छ भने उहाँ आउनुभित्र सायद त्यसमा घनीभूत उहाँको चाहिँ तयारी छलफल भएर आएको हुनुपर्छ, किनभने उहाँ हिन्दू हो त्यसमा विकल्प छैन।
हजुर। तयारी अथवा यसको अर्थ शेरबहादुर देउवालाई। हजुर।
उहाँ धर्म कर्म गर्नुहुन्छ गर्नु त्यो व्यक्तिगत आस्था उहाँको कुरा भयो, तर धार्मिक मान्छेहरूप्रति उहाँको कहिले पनि विमति रहेन। तर उहाँको आफ्नै मुखबाट म हिन्दू हुँ भनेको चाहिँ सार्वजनिक समारोहमा यो पहिलोपटक हो।
यसको अर्थ र सङ्केत चाहिँ के लाग्छ त?
होइन। अब यस्तो छ के भने उहाँ राजनीतिमा सबैले भन्दा उहाँलाई कच्चा खेलाडी भन्छन्। मेरो बुझाइमा राजनीतिक दाउपेच गर्नमा उहाँ परिवर्तन पछिको गिरिजा पछिको अर्को शक्तिशाली मान्छे हो र दुवैजना लय नमिल्ने मिल्ने कुरा आफ्नो ठाउँमा छ, दुवैजना कम बोल्ने मान्छे हो। गिरिजाप्रसाद पनि त्यसरी ट्याउ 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 बोल्ने मान्छे होइन
हजुर हजुर
र शेरबहादुरजी त झन् पटक्कै बोल्ने मान्छे होइन। र मेरो विचारमा उहाँले त्यो दुईटा तिनवटा कुराहरू सर्वपक्षीय शब्द र महत्त्वपूर्ण कुरा चाहिँ कहाँ छ भने मलाई लाग्छ 5-7 वर्ष अगाडि नेपाली काङ्ग्रेसभित्रका ठुलै तबकाले महासमिति सदस्यहरूको अत्याधिक बहुमत सदस्यले हिन्दू राष्ट्रको मुद्दा उठाउँदाखेरि उहाँले त्यो बन्द दस्तावेज बनाउनु भयो, जुन कुरा अस्वीकार गर्नुभयो। उहाँ सभापति हुनुहुन्थ्यो।
हजुर हजुर।
त्यो बेला पनि उहाँले हिन्दू अहिन्दू केही पनि भन्नु भएन।
उहाँले त त्यो विषयमा त उहाँ आफ्नो विचारै बाहिर राख्नुहुन्न थियो।
ल्याउनु भएन। तर एकाएक त्यो आयो। नम्बर एक। नम्बर यसमा चाहिँ दुईवटा अर्थ लाग्छ हेर्नुहोस्। या त अन्तिम सहारा यही हुँदो रहेछ भन्ने एउटा भगवान्प्रतिको श्रद्धा पनि बढ्न सक्छ, किनभने वास्तवमै एक शब्दमा भन्ने हो भने उहाँमाथि अन्याय भएकै हो। के यो नेपाल 2048 सालदेखि चाहिँ निर्वाचित हुँदै आएका सरकार र 62 63 पछि गणतन्त्र हुँदै आएका कार्यकालभित्र गनेर के चारजना व्यक्ति मात्रै भ्रष्ट हुन्? त्यसो पनि विशेष गरेर खड्गप्रसाद ओली पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा मात्रै भ्रष्ट हुन्, अरू त्यो सबै चाहिँ पूर्ण रूपमा चाहिँ महाराज हरिश्चन्द्र हुन् त।
हजुर,
र उहाँहरूमा पनि अझ खड्गप्रसाद ओलीज्यूभन्दा पनि उहाँलाई त त्यो खालको निर्मम एउटा वृद्धको अभिभावकको हिसाबले वर्तमान अवस्थामा पार्टी अध्यक्ष एउटा प्रजातान्त्रिक पार्टीको अध्यक्ष भएको हिसाबले, पूर्व प्रधानमन्त्री 5-5 वर्ष भएको हिसाबले पनि
5 पटक प्रधानमन्त्री भएको, फेरि त्यति बेला सत्ता सहकार्यमा रहेको,
त्यही त त्यो त छोडिदिउँ कि त्यो बेला त उहाँ सत्तामा केहीमा त उहाँको पार्टी पछि त उहाँ हुनुहुन्न, तर पूर्व प्रधानमन्त्री नै काफी छ। त्यहाँमाथि वर्तमानको त्यतिखेरको समयको उहाँ एउटा प्रजातान्त्रिक प्रणालीभित्रको सशक्त त्यति बेलाको जनमत अनुसार सरकारको उहाँ दावेदार हो, किनभने उहाँ त सबैभन्दा ठुलो पार्टी हो नि संसदीय दलभित्र। त्यस्तो व्यक्तिमाथि उहाँ भ्रष्ट हुनु होला, त्यो बचाउ गर्न खोजे होइन, भए कारवाही गर्दा हुन्छ, तर पार्टी, समाज, राज्य सम्पूर्ण मुखदर्शक हुनु उहाँमाथि त्यस्तो खालको साङ्घातिक आक्रमण हुँदा पनि त्यो गतिविधि भइसकेपछि उहाँलाई यो पनि लागेको हुनसक्छ कि अन्तिम सहारा कोही व्यक्ति, पार्टी, सरकार होइन रहेछ, भगवानै रहेछ, भगवानको आशीर्वादले बाँची भन्ने लागेर उहाँले हिन्दू बन्नुभयो।
अथवा कसैले भारी बोकायो।
अथवा आफूले चाहिँ नि जीवनमा गल्ती गरेँ, किनभने यहाँ धेरै मै हुँ भन्नेहरूले पनि आत्मसात गरेका छन्।
हजुर
हाम्रा पौराणिक कथनहरूमा पनि के छ भने अन्तिम बिन्दुमा गइसकेपछि मान्छेले त्यो प्रभु सत्तालाई स्वीकारेको हुन्छ। जसरी रावणले प्राण त्याग्नु अगाडि चाहिँ ईश्वरको कुरा गरे। अब हाम्रो जनताकै कुरा गर्ने हो, जनताकै मान्छेको कुरा गर्ने हो भने आजीवन ईश्वरको नामै लिन नचाहने महाकवि लक्ष्मीप्रसाद देवकोटाले पनि अन्तिम बिन्दुमा गएर आखिर श्रीकृष्ण रहेछ एक भन्नुभयो। त्यो हामी अङ्गुलीमानको कथा हेरौँ, अब त्यसरी उहाँलाई अनुभूति भयो। अथवा हामी तुलसीदासको कथा हेरौँ, प्रेममा घातक बनेका उनी चाहिँ एकदम पत्नी परायण भएका मान्छे एकाएक उनमा चाहिँ नि आएको ज्ञान परिवर्तन आदि कुराहरू हामी कहिलेकाहीँ हाम्रो त त्यस्तो ठुल्ठुला कुराहरू भएनन्, हामी कहाँ त्यस्ता घातक अपराधीहरू देखिन, जो देखिए प्राय हामी कहाँ प्राय जस्ता मान्छेहरू धार्मिक नै देखिए। राणाहरूलाई अत्याधिक तानाशाह भन्दा पनि यहाँ राणाहरू धार्मिक नै देखिन्थे, शाहहरू कुरै भएन धर्मकै आधारमा उभिएका भए। र अरू विविध पार्टीहरू पनि पार्टीका लिडरहरू कहीँ न कहीँ गएर राजनीति स्वार्थका लागि जे भने पनि धार्मिक आस्थाप्रतिबाट पुरै हटेको देखिएन, एकाध व्यक्ति बाहेक। हाम्रो कुरा भन्दा कस्ता कस्ता एकदम जनविरोधी लुटा डकैतहरू पनि भारतमा हामी देख्छौँ कहिलेकाहीँ, उनीहरू पछि गएर उनीहरूलाई आफूलाई एउटा महसुस भइसकेपछि फेरि आफूले गल्ती गरियो भनेर मान्छेले स्वीकार्छन्। एउटा त्यो स्वीकारोक्ति हो। या अर्को चाहिँ के हो भने मैले अघि नै यहाँलाई निवेदन गरेँ, नेपालमाथि अब धेरै खेलियो, नेपाल चाहिँ त्यस्तो हो, नेपाल सकिँदाखेरि चाहिँ हामी पनि रहँदैनौँ भन्ने महसुस भएर कसैले उहाँलाई यसो गर्नुपर्छ भन्ने अब सल्लाह प्राप्त भयो।
हजुर,
मेरो विचारमा चाहिँ त्यो हो, मध्ये दुईटा मध्ये एउटा हो। नभए उहाँ त्यत्तिकै बिना तयारीमा अरू जस्तो हल्ला गरेर कुर्लिने मान्छे चाहिँ होइन मेरो बुझाइमा। मैले उहाँ राजनीतिमा म चासो जहिलेदेखि राखेँ तहिलेदेखि उहाँलाई मैले सक्रिय राजनीतिमा नजिकबाट निहालिरहेको छु। उहाँ जब बोल्नुहुन्छ त्यहाँ उहाँले केही न केही कुराहरू अवसरहरू देखेरै बोल्नुहुन्छ। जसरी उहाँले 51-52 सालमा 9 महिने सरकारको विरुद्धमा संसदीय दलमा गएर जुन प्रस्ताव राख्दाको जुन कुराहरू, जुन शैली, जुन हेराइ, जुन बोलाइ थियो, जसरी 62-63 को जनआन्दोलनको घोषणाको सभामा गएर उहाँ जसरी चाहिँ प्रस्तुत हुनुभएको थियो, उहाँले कुनै न कुनै लक्ष्यलाई चुनेर नै बोल्नुहुन्छ। त्यसकारण मेरो विचारमा समयको माग पनि त्यस्तै, ग्रहको माग र प्रकृतिको माग पनि त्यस्तै।
हजुर हजुर।
अनि जेनजी आन्दोलनमा साझात गर्नेको सपना, शहीदहरूप्रतिको उपेक्षा, सरकारमा उनीहरूले जानेर नजानेर गरेका त्रुटिपूर्ण व्यवहार र विश्वका राजनीतिक शक्तिहरूको राजनीतिक परिवर्तनका चक्रहरूको छिटा बाछिटाहरू सबै जोडिएको हुनसक्छ। त्यो जोडाइमा चाहिँ उहाँ त्यसलाई एउटा आधार मूल मेरुदण्ड बनाएर उहाँ आएको हुनुपर्छ भनेर त्यो दुईवटा कुराबाट मुख्य उहाँ प्रेरित हुनुमा दुईवटा कुराहरू मैले देख्छु।
यसको दुईवटा पाटो तपाईँले बताउनुभयो, अर्को पनि एउटा पाटो हुनसक्छ, जस्तै उनी जसरी नेपाल आए, उनको नेपाल आगमन, त्यसपछि यो हिन्दू राष्ट्रको मुद्दा, अब कङ्ग्रेस पार्टी जसरी सकियो, उनले भदौ 24 गते जसरी चाहिँ कुटाइ खानुपर्ने अवस्था आयो, अब पार्टीलाई फेरि चाहिँ अगाडि बढाउने हो भने, प्रजातान्त्रिक धारमा अगाडि बढाउने हो भने एजेन्डागत हिसाबले जनतामा के मुद्दा लाँदाखेरि चाहिँ त्यो जनताको नजरमा पनि नोटिस भइन्छ अनि कङ्ग्रेस पार्टी फेरि अगाडि बढ्छ भन्ने हिसाबले त्यो खेलको हिसाबले फेरि चाहिँ एउटा खेलको हिसाबले त्यो मुद्दा अगाडि ल्याएको नि हुनसक्छ।
त्यसमा त्यो पनि त्यो यो त भइ नै गयो, यसमा त विमति नै भएन। किनभने नेपाली काङ्ग्रेसभित्र के छ तपाईँको भन्नु भने संवैधानिक राजतन्त्र र सनातन हिन्दू राष्ट्रको पक्षमा ठुलो जमात छ। नेपाली काङ्ग्रेसको विजय मत चाहिँ त्यसैमा छ कि उहाँहरूको पार्टीगत मत त छँदैछ।
हजुर हजुर।
जुन नेपाली काङ्ग्रेसको विजय मत छ, जहिले जुन कारणले नेपाली काङ्ग्रेस यो स्थितिमा पुगेको छ, त्यो एउटा उनीहरूको चाहिँ संवैधानिक राजतन्त्रलाई नमान्नु र हिन्दू राष्ट्र नभन्नुको दुर्दशा नै हो, यसमा विमति नै छैन।
एउटा प्रश्न त आउला नि त यसमा, जस्तै 72को संविधानपछि त्यो हिन्दू राष्ट्र बनाउन काङ्ग्रेसलाई कसले रोक्यो भन्ने प्रश्न त आउँछ नि त यहाँभित्र।
होइन, अब त्यो त प्रष्टै छ, अब हामीले किन भन्नु पर्यो र पत्रकार महोदयलाई पनि त्यो जानकारी छ, दुई चार अक्षर पढ्ने मान्छेलाई पनि जानकारी छ। त्यहाँनिर एउटा आशय के देखिन्छ भने प्रदीप बाबु, हामीले 2072 सालको संविधान बनाउँदै गर्दा त्यो हिन्दू राष्ट्रलाई आहुति दिनेले पनि तिनीले पनि डराएको छ कि तिनीले डराएर के गरेको छ त भने नेपाल धर्मनिरपेक्ष राज्य भन्दै गएर त्यहाँ के छ भने नेपाली जनतालाई उपेक्षा सँगसँगै प्रतीक्षा गर भन्ने चाहिँ नि त्यहाँ व्याख्याको टिप्पणी पनि छ कि। त्यहाँ भन्दाखेरि चाहिँ के छ भने धर्मनिरपेक्ष राष्ट्र भन्नाले सनातन चलिआएका कर्म काम कर्म विधि विधान र व्यवस्थाको चाहिँ कायमै रहनेछ भन्नुको मतलब के बुझिन्छ भने त्यहाँ अब नेपालमा लोभी पापी नै धेरै छन्, दाना पानी खाएको पनि कुरा पुरा गर्नु पर्यो, अलिकति जनताले भोलिका दिनमा चाहिँ जिउँदै मार्लान् भन्ने डरको पनि ख्याल गर्नु पर्यो। र अर्को के छ भने सशक्त छिमेकी त्यति बेलाको हिन्दूहरूको चाहिँ वर्चस्व रहेको सायद उनीहरूलाई पनि सम्बोधन गर्ने क्रममा त्यो चलाखीपूर्ण हिसाबले धर्मनिरपेक्षता घोषणा गर्दा गर्दै पनि फेरि भविष्यमा पुनर्जागृत हुनको लागि व्याख्यात्मक भन्दाखेरि त थ्योरा नै फेरि खोज्छ मान्छेले, खोज्नको लागि त्यो के गर्यो भने हामी हाम्रै गल्तीले, हाम्रो विवेकको कमी, बुद्धि र विवेकको कमीले अथवा हाम्रो स्वार्थले धर्मनिरपेक्ष राष्ट्र लेख्न हामी बाध्य भयौँ। तर यो बाध्यता निरन्तर नरहन सक्छ र यो बाध्यता नरहेको खण्डमा चाहिँ तपाईँहरूले खोज्नु भने त यो चाहिँ धर्मनिरपेक्ष भन्दा व्याख्यामा गएर के बुझ्नुपर्छ भने वैदिक सनातन रूपमा चल्दै आएको, भइआएको र चलिरहेका विधि विधान र व्यवस्थाहरू भने कायमै रहनेछ भन्नुको मतलब त त्यहाँ नै त्यो शब्दहरू राखेका छन्।
हजुर हजुर।
त्यतिखेरको के देखिन्छ भन्दाखेरि तपाईँको चाहिँ एकातिर चाहिँ नि केही हदसम्म सम्पूर्ण देशलाई दिने दाताहरू र आफूलाई पर्याप्त मात्रामा दिने व्यक्तिगत दाताहरूलाई पनि सम्बोधन गरिएको र बहुसङ्ख्यक नेपालीको अपधारणा र अनि त्यही पक्षलाई खोज्नेलाई पनि हामीले यहाँनिर राखेका छौँ भनेर चलाखीपूर्ण तरिकाले त्यो ल्याइएको छ। अब त्यो 72 सालको संविधानमा चाहिँ वास्तवमा भन्नुपर्दाखेरि त्यहाँ थुप्रै चाहिँ नि सुझावहरू आएका छन्, त्यो सुझावहरू व्यवस्था गरिएको छ।
हजुर हजुर,
त्यो अब षड्यन्त्रपूर्ण तरिकाले नै गरिएको हो यो। तर समस्या कहाँनिर हो भने हामी सबै अवसरवादी छौँ, हामीले त्यति बेला नै विरोध गर्नु पर्थ्यो, या सकेन या गरेनौँ। तर अब उहाँकै कुरा गर्दाखेरि चाहिँ के थियो भने 72 सालको संविधान बनाउँदा होइन, 62-63 को आन्दोलन पछाडि विविध कारणले शेरबहादुरजीले आफ्नो विचारहरू खुलेर राख्न सक्ने अवस्थाहरू नै बनेन।
चाहनु चाहिँ हुन्थ्यो उहाँ भन्ने
है उहाँका धेरै चाहनाहरू, उहाँले नचाहेका कुराहरू धेरै भए। पहिलो नम्बरमा उहाँ पार्टीबाट प्रताडित हुनुभयो। यहाँ भन्नै पर्छ, त्यति बेला पूर्व राजाबाट भयो या उहाँका आसेपासेबाट भयो, उहाँमाथि विश्वासघात पनि भयो।
देउवामाथि।
त्यो दुईटा पक्ष भयो, विश्वासघात पनि भयो उहाँमाथि, दुईटा पक्ष भयो। तेस्रो पक्ष चाहिँ फेरि के हो भने मूल कुरा, महत्त्वपूर्ण कुरा चाहिँ के छ भने उहाँ अत्यन्त निकट मानिसहरूबाट पनि प्रतिबन्धित हुनुभयो। कुण्ठाहरू बोकेर उहाँले कतिपय निर्णयहरू गर्नुपर्ने अवस्थाहरू आए, जुन कुराले उहाँलाई आज यो स्थितिमा पुर्यायो र उहाँले जुन खालका भोगाइहरू भोग्नु पर्यो त्यहाँ मुख्य मैले तीनटा कारण देख्छु। एउटा कारण पार्टीले उहाँलाई असहयोग गर्नु, दोस्रो कारण दरबारका केही स्वार्थ प्रेरित व्यक्तिहरूबाट विश्वासघात हुनु र त्यही विश्वासघातको छटपटीमा अनि अत्यन्त निकटबाट कब्जामा पर्नु उहाँको सबैभन्दा ठुलो इमान्दारिता र सत्यताको, निर्भीकताको, प्रजातन्त्रप्रतिको इमान्दारिताको किताबका अक्षरहरू पोतिएका हुन्। कोरिएका अक्षरहरू जहाँ उहाँको हृदयका मस्तिष्कका पानाहरूमा थिए ती सबै यी तीनटा कारणले कोरिए। अब मलाई लाग्छ उहाँ अब उमेरले पनि प्रशस्त हुनुभयो, अब सायद उहाँले बुझ्नुभयो होला र अरू अरूको स्वार्थ पनि यसमा मिल्यो होला, जोडियो होला र त्यसले गर्दाखेरि उहाँले एउटा नेपाली काङ्ग्रेस जुन रूपमा हिजोको दिनमा उठेको थियो, राणाका विरुद्धदेखि पञ्चायत विरुद्धसम्म लड्नलाई जुन मुद्दा लिएर अग्रस्थान हासिल गरेको थियो र सधैँ अग्रभावमा, परिवर्तनको अग्रभावमा उभिने अवसर प्राप्त गरेको थियो र परिवर्तनको राम्रो वा नराम्रो जे भए पनि जस वा अपजसको जिम्मेवार नेपाली काङ्ग्रेस नै हो, किनभने उसैले नेतृत्व गरेको छ सबै परिवर्तनमा। र त्यो भनेको को हो त भन्दा त्यसको विचारक भनेको को हो भन्दा स्वर्गीय जननायक विश्वेश्वर प्रसाद कोइराला। उहाँले अस्ति शब्द त उहाँले मिलाएर उहाँको भन्ने चलन छैन, उहाँको अस्तिको उद्घोष चाहिँ मलाई जहाँसम्म लाग्छ त्यहाँ तीनटा शब्दहरू। विश्वेश्वरले पनि कहिले पनि सामाजिक रूपमा आफूलाई धर्म वा अधर्म दुइटै कुरामा उभ्याउनु भएन र उहाँको मूल मुद्दा के थियो? राष्ट्रिय मेलमिलाप।
हजुर हजुर,
र 2033 सालमा उहाँलाई पनि ठक्कर लागेपछि मात्रै अनुभूति भएको हो। भारत निर्वासनमा हुँदाखेरि चाहिँ उहाँको सिक्किम विलय नहुने बेलासम्म चाहिँ उहाँलाई एकदमै असाध्यै राष्ट्रवादी भनेर भन्न सकिन्न, प्रजातन्त्रवादी त भन्न सकिन्छ। जब सिक्किम विलय भइसकेपछि उहाँमा चाहिँ राष्ट्रवाद यसरी मौलायो जसले गर्दा उहाँका सम्पूर्ण पार्टीका सम्पूर्ण कार्यकर्तादेखि लिएर वरिष्ठतम व्यक्तिहरूले नेपाल जान निषेध गर्दा उहाँ एकल निर्णय लिएर आउनुभयो र उहाँमाथि थुप्रै मुद्दा, मृत्युदण्डसम्मको मुद्दाहरू थिए। अब अहिले पनि मलाई जहाँसम्म लाग्छ एउटा पक्ष त्यो पनि होला पूर्व प्रधानमन्त्रीज्यूले बोकेर आउनुभयो, किनभने उहाँलाई त अब हिजोको दिनमा जुन गतिविधि उहाँमाथि भयो त्यहाँमा त्यो उहाँ 11 महिनापछि आउँदा हुँदैन भन्ने के ग्यारेन्टी थियो र?
हजुर।
मान्छेले त फेरि लोभ्याएर फसाउनु पनि सक्थे नि, तर उहाँले एउटा जुन खालको आँट गरेर आउनुभयो, त्यस कारण यी सबै कुरालाई समेटेर र फेरि कहीँ न कहीँको अप्रत्यक्ष सहयोग बोकेर आएको हो हुनुपर्छ भनेर चाहिँ यसलाई बुझ्न सकिन्छ। राजनीतिक रूपले पनि त्यही भन्छ, ग्राहक गोचरका दृष्टिकोणले पनि त्यही भन्छ, र यो हाम्रो माटोको प्राकृतिक स्रोत र साधनले पनि त्यही भन्छ। किनभने अब ढिला नगर भन्ने चाहिँ सङ्केत हरेक मान्छेभित्र आत्मा त छ नि त, नगर भनेर उहाँलाई त्यो प्रेरणा उब्जेको हुनसक्छ। त्यसले चाहिँ ठुलो अर्थ चाहिँ राख्छ राजनीतिमा।
जसरी तपाईँले देउवाको आगमन र उनको स्टेटमेन्टलाई लिएर जे जे कुराहरू उल्लेख गर्नुभयो, विशेषतः यो देउवाको आगमन, यो मुद्दा मेलमिलापको नीतिमा सरकारसँग समन्वय गरेर जाने भन्ने जे प्रसङ्ग छ नि, समन्वय गरेर जान्छ कि आगामी समीकरण चाहिँ सरकारको विरोधमा फेरि सरकार ढाल्ने त्योतर्फ ज्यादा जान सक्ने सम्भावना कस्तो रहन्छ? त्यसमा फेरि सरकारको पनि सहायता चाहिएला, देउवाको कङ्ग्रेसको चाहनाले मात्र पनि त्यहाँ नहोला, कस्तो देखिन्छ यो?
होइन, अब यस्तो हुन्छ तपाईँको के छ भने मैले बुझेसम्म शेरबहादुर देउबा चाहिँ अवसरको लाभ लिने मान्छे हो, फुटाउ राजनीति गर्ने कुरामा त्यति अग्रसर चाहिँ उहाँ आफै चाहिँ होइन मेरो बुझाइमा, एक नम्बर एक। अर्को कुरा के छ भने उहाँको त्यहाँ दुईवटा शब्दहरू छन् पछिल्लो तपाईँहरूकै सञ्चार माध्यम, विभिन्न सञ्चार माध्यमहरूमा आएको, उहाँले जुन सर्वपक्षीय भनेको थियो कि सर्वदलीय भन्नुभएको छैन, त्यो चाहिँ अलिक गहिरो शब्द हो त्यो।
हजुर हजुर, सर्वपक्षीय, हजुर।
सर्वपक्षीय र सर्वदलीय फरक पर्छ भनेको चाहिँ दल बाहिरका पनि विशेषमा निषेध गरिएका बुद्धिजीवी लगायतका सम्पूर्णको चाहिँ नि सहभागिताको अब चाहिँ राष्ट्र निर्माणको बाटो अबको हो भन्ने सङ्केत गर्छ त्यसले सर्वपक्षीय भन्ने बित्तिकै।
तर यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त्यो एजेन्डा चाहिँ त्यो संविधानभित्र कसरी प्रवेश गराउने भन्ने त्यो प्रश्न त रह्यो नि त, किनभने केही समय अगाडि प्रधानमन्त्री बालेन्द्र शाहले हामी धर्मनिरपेक्षताको विरुद्धमा पनि छैनौँ, राज संस्था ल्याउने पक्षमा पनि छैनौँ, संविधान, सङ्घीयता, धर्मनिरपेक्षता त्यसमा हामी प्रतिबद्ध छौँ, त्यसमा परिवर्तन हुँदैन, उहाँले त त्यसो भन्नुभएको छ।
त्यो त उहाँको सरकार परिवर्तन नहुने, जनता परिवर्तन भयो भने उहाँलाई के लाग्छ र? हिजो चाहिँ आखिर त्यो त कस्तो त्यो भाषाले त के बुझाउँछ भने प्रतिभा हो, हामी चाहिँ दुई ठुला दलहरू सरकारमा छौँ, बाहिर हुनेको गणितीय आधारहरू छैन, त्यसले गर्दाखेरि यो स्टन्ट नगरे हुन्छ, हामीले जायज काम गरेका छौँ, विकास र समृद्धिको लागि हामी तयार छौँ, कसैले यो सपना नदेखे हुन्छ, सामाजिक सञ्जालमा प्रतिबन्ध पनि लगाइन्छ, कारवाही गर्नुपर्ने कारवाही पनि गरिन्छ भनेर उद्घोष गरे होइन र।
हजुर
एक वर्ष अगाडि प्रधानमन्त्रीज्यू, त्यति बेलाको पदासीन प्रधानमन्त्रीज्यूले त्यो के भने उहाँले त बालेन शाहको कुरालाई हामीले त्यस्तो पनि अतिरञ्जित गर्नुपर्ने केही पनि छैन कि हामी धेरैभन्दा धेरै अझ उहाँले के भने हामी छैनौँ भने हो नि त, सरकार छैन नि त, जनताले चाह्यो भने उहाँ को हो त भने
हजुर, त्यो प्रजातान्त्रिक प्रक्रिया हामीले मान्ने हो भने चाहिँ 5 वर्षसम्मको लागि म्यान्डेट त राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको हो नि त फेरि, होइन? यो संविधान अन्तर्गत तिमीहरूले नै चलाऊ, 5 वर्षसम्म चलाऊ, संविधान संशोधन भन्ने प्रसङ्ग त छैन नि त त्यहाँभित्र फेरि।
होइन, त्यो जनताले दिएको म्यान्डेटै कुरा गरिदिउँ प्रतिभा हो भन्यौँ
हामीले त फेरि त्यसरी कुराकानी गर्नु पर्यो होला नि त।
बुझेँ त मैले म्यान्डेटको अथवा जनताले दिएको अधिकारै कुरा गर्ने हो भने भ्रष्ट, निर्लज्ज, व्यक्तिवादी, आफन्तवादी र राष्ट्रद्रोही अनि जनविरोधी शक्तिलाई हटाउँ र नयाँ र राष्ट्र निर्माण गर्न सक्ने युवाहरूलाई स्थापना गरौँ भनेर 2082 भदौ 23-24 मा जेनजी आन्दोलन भयो।
जेनजी आन्दोलनले भ्रष्टहरूलाई किनारा लगाउने सुशासन दिने भने हो, होइन र? अनि यहाँ अहिले जुन प्रवृत्ति देखाएको छ, यो प्रवृत्ति गर्नु, जनतालाई चाहिने चाहेको बेलामा सिजनमा बिउ मल नदिनु, अनि चुलोमा बाल्ने कुरा नदिनु, अनि अन्यायमा परेकोलाई न्याय नदिनु, यस्ता आदि कुराहरू चाहिँ तिमीहरूले गर्नु भनेर पठाएको त होइन नि।
हजुर हजुर। त्यो यिनीहरूले हिजोको दिनमा जे जनतालाई आश्वासन दिएका थिए, गर्छौँ भनेर आएका थिए, गरेनन्, एउटा पाटो भयो। तर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र सर्वपक्षीयको मुद्दा उठाएर कङ्ग्रेस कहाँनिर अट्छ भन्न खोजेँ क्या मैले?
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी भन्नेकै सर्वपक्षीय पार्टी हो प्रतिभा, मलाई सोध्नुहुन्छ भने त्यहाँ म तपाईँलाई दिउँ, जवाब दिउँ।
कसरी सर्वपक्षीय?
तपाईँको चाहिँ रासोपा भनेको 5-6 वर्षको दौडमा बनेको पार्टी हो, होइन? अनि के छ त तपाईँ भन्नु भने त्यहाँ थुप्रै एमालेबाट त्यहाँ तपाईँको चाहिँ नि केन्द्रीय सदस्यसम्मका प्रत्याशीसम्म त्यहाँ चुनाव लडेर जितेर मान्ने भए। अनि काङ्ग्रेसबाट पर्याप्त मात्रामा गएका छन्, माओवादीबाट पर्याप्त मात्रामा गएका छन्। अनि सम्मानित प्रधानमन्त्री बालेन्द्र शाहका समर्थकको ठुलो हिस्सा छ, त्यसै गरी रविको ठुलो हिस्सा छ। त्यहाँ के छ तपाईँ भन्ने शक्तिशाली चाहिँ नि 5वटा स्तम्भ तपाईँको खम्बाहरू छन् त्यहाँभित्र।
हजुर हजुर
तपाईँको पर्याप्त मात्रामा काङ्ग्रेसबाट गएका छन्, पर्याप्त मात्रामा एमालेबाट गएका छन्, पर्याप्त मात्रामा माओवादीबाट गएका छन् र पार्टीको रूपमा राम्रै उपस्थिति छ रविको भने नामकै आधारमा मजबुत उपस्थिति बालेन्द्रको छ त्यहाँ। त्यो 5 प्रकारको समूह हो, त्यो नै सर्वपक्षीय छ त्यहाँ। अनि अर्को चाहिँ म यहाँलाई निवेदन गरौँ, कृष्णप्रसाद भट्टराईको नाममा भोट मागेर 56मा पर्साबाट चुनाव जिताएर ल्याएको चाहिँ पूर्ण बहुमतको सरकार हो नि त, होइन र?
हजुर हजुर।
तर रहेन। अनि अब दुई पाइलट जम्बुजेट हामी चलाउने भनेर सायद मलाई 79मा
79
कि 74 होला,
74को चुनाव हो कि क्या हो?
74मा होला, 74मा पुष्पकमल दाहाल पूर्व प्रधानमन्त्री, पुष्प खड्गप्रसाद ओली, उहाँहरू दुईजना।
74को हजुर
आखिर उहाँहरूको त पाठशाला फेरि एउटै थियो, कम्युनिस्टै थियो, तर 3.5 वर्षमा त चकनाचुर भयो।
हजुर हजुर। यहाँनिर नि जस्तै अब सर्वपक्षीयको कुरा छ, भोलि राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा पनि यहाँले भन्नुभयो सर्वपक्षीय कसरी छ त्यहाँभित्र भन्ने कुरा, त्यो होला कि नहोला त्यो भोलिको पाटो भयो। जस्तै काङ्ग्रेसभित्रैबाट पनि काङ्ग्रेसले अहिले जुन एजेन्डा उठाएको छ नि, हामीले कङ्ग्रेसको संस्थापन इतर पक्षको चाहिँ त्यो भेला हुँदै गर्दाखेरि विमलेन्द्र निधि र प्रकाश शरण महतको जुन चाहिँ त्यहाँ एजेन्डाको विषयमा एक खालको त्यहाँ विवादको दृश्य देखिएको छ एउटा पाटो। दोस्रो पाटो काङ्ग्रेसको सम्पूर्ण त्यो एजेन्डालाई स्वीकार्छन् कि स्वीकार्दैनन् भन्ने एउटा पाटो। फेरि काङ्ग्रेसको दुई फ्याक्स छ, एउटा संस्थापन र इतर पक्ष। अदालतमा चाहिँ मुद्दा छ। अब त्यो पुनरावलोकनको मुद्दाले काङ्ग्रेसको आधिकारिकता देउवा पक्षलाई देला कि गगन पक्षलाई देला भन्ने त्यो पनि प्रश्न छ। अब त्यस्तो हुँदाखेरि गगन पक्षले त्यो मुद्दालाई चाहिँ नि स्वीकार्छन् कि स्वीकार्दैनन्, सिङ्गो काङ्ग्रेस नै एक हुन्छ कि हुँदैन यो मुद्दामा भन्ने नै त्यो पनि बडो चाहिँ अप्ठ्यारो विषय छ।
होइन
अथवा
मुद्दा त यस्तो छ, के छ भने गगनले स्वीकार्छ नस्वीकार्ने भन्दा पनि तपाईँको चाहिँ हिजो आफ्नो पक्षमा आउँदा चाहिँ म अध्यक्ष भएँ भनेर भोलि त्यही अदालतले उहाँको लागि विपक्षी बनायो भने स्वीकार्ने भन्न पाइन्छ र? एउटा नम्बर 1। नम्बर 2, काङ्ग्रेस इतिहासमा कहिले एक भएको छ र?
मुद्दा चाहिँ भने अब अदालतले कङ्ग्रेसको आधिकारिकता देउवा पक्षलाई दियो भने त स्वीकार्न बाध्य हुनै पर्यो।
अदालतको विषयमा भएको मुद्दालाई हामी
हिजो विशेष महाधिवेशन मार्फत चाहिँ नि गगनलाई दियो, उनले त्यो स्वीकार्यो, यो पनि स्वीकार्नुपर्ने बाध्यता नै हुन्छ। तर मुद्दाको हिसाबले चाहिँ बोक्छ कि बोक्दैन, तयार हुन्छ कि हुँदैन भन्ने प्रश्न त कायम रह्यो नि।
त्यो त अब गर्छन् भनेदेखि भिड लड्ने गाईलाई राम बोल्ने बाहेक के भन्न सकिन्छ र? त्यो त त्यहाँ मुद्दा हालिसकेपछि हाल्नेले पनि आएको परिणाम स्वीकार्नु पर्यो, जसको नाममा पर्यो उसले पनि आएको परिणाम त स्वीकार्नु पर्ला नि त।
हजुर।
त्यसतिर हामी नजाउँ, त्यो उनीहरूको व्यक्तिगत कुरा हो। मूल कुरा के हो तपाईँको भन्ला भने यहाँ अहिलेको अवस्था भनेको जति जे भने नि 2/3 3/3 हामी जे कुरा गरौँ, राजनीति अत्यन्त नाजुक र तरल अवस्थामा हो। एक त विश्व नै राजनीतिक रूपमा तरङ्गित छ।
हजुर हजुर,
वास्तवमै के भइरहेछ भने प्राकृतिक स्वरूप खोज्दैछ राजनीतिले विश्वबाटै। यो चाहिँ अहिले जुन चलिआएको प्रणालीभित्र सर्वत्र विश्व बजारभित्र चाहिँ नि अत्यन्तै उत्कृष्ट भनेर भनिएको, योभन्दा उत्कृष्ट कुनै पनि नदेखिएको व्यवस्थालाई हामी लोकतन्त्र, प्रजातन्त्र अथवा के भन्छौँ?
टिक्ला त गुरुदेव, मैले यही प्रसङ्गमा हामी कार्यक्रमको अन्त्यतर्फ पनि छौँ। जस्तै यही संविधान, यही सिस्टम प्रणाली बोकेर हामी बीपीको एउटा मेलमिलापको नीति लिएर अगाडि बढ्छौँ भन्ने जे कुराहरू अहिले आइरहेका छन्, तपाईँले प्रसङ्ग उठान गर्नुभयो, त्यो सम्भव होला त यही संविधान, यही प्रणाली बोकेर?
होइन, त्यो त हेर्नुहोस्, राष्ट्रको लागि आवश्यक
अनि काङ्ग्रेस पनि एक ठाउँमा उभिने, राष्ट्रिय स्वतन्त्र पार्टी पनि एक ठाउँमा उभिने, उनीहरूको चरित्र, व्यवहार, एउटा चाहिँ राजनीतिक आचरण सबै कुराहरू हेर्नु पर्यो होला नि त त्यसमा फेरि। होइन। यस्तो छ तपाईँको कुरा के हुन्छ त भन्दा जब समय आउँछ नि उहाँहरू नमिल्यो भने त जनताले उहाँहरूलाई नै बाइपास गरेर आफू आफू मिल्छ नि। त्यो एउटा संविधान त तपाईँको नेपालमा धेरै पटक लेखिए नि। हाम्रो जस्तो मुलुकमा के हुन्छ भने विभिन्न खालको स्वार्थबाट अभिप्रेरित भएर चल्ने राजनीतिभित्र हाम्रा धेरैवटा संविधान गइसके। हजुर,
7 सालमा पनि थियो जस्तो लाग्छ, 19मा पनि एउटा संविधान बन्यो जस्तो लाग्छ, 19मा त थियो नै, 47मा बन्यो नै, अब 63मा अन्तरिम बन्यो, त्यसलाई छोडिदिउँ, 72मा बन्यो नै। संविधान तपाईँको के हो भने संविधान त्यो वेदको त्यस्तो पुस्तक होइन कि त्यो अक्षरशः त्यही कुरालाई चाहिँ नि हामीले पढिरहनु पर्छ भन्ने होइन। जनचाहना भएन भने संविधान फालेर पनि अगाडि बढ्छ। म तपाईँलाई यहाँनिर चाहिँ अलिकति एउटा कुरा भनौँ, ग्रहले अब देशलाई अघि बढ्न बाधक हुने चिजहरू सबैलाई हटाउँछ। यदि संविधान नै बाधक भयो यो देश बन्न र बच्नको लागि भने त्यसलाई फालेर जनता अघि बढ्छ। यसरी बुझ्दा हुन्छ।
निष्कर्षमा जाउँ त त्यसो भए।
निष्कर्ष चाहिँ
अहिले जो सर्वपक्षीयको कुरो आइरहेको छ नि, यो सर्वपक्षीयको हिसाबले अगाडि बढ्छ कि एउटा पाटो, अर्को पाटो अब राष्ट्रिय स्वतन्त्र पार्टीले होइन, 5 वर्ष हामीलाई जनताले जनमत दिएका छन्, हामी आफ्नो एजेन्डा कायम गर्छौँ, जनतालाई हामी आफ्नै हिसाबले चाहिँ नि डेलिभरी दिन्छौँ। अहिले दृश्यहरू हेर्दा त्यस्तो पनि देखिन्छ नि, जसरी उहाँहरूले कानुनहरू निर्माण गरिरहनु भएको छ कि त्यसरी नै 5 वर्ष उहाँहरूले पेलेरै जानुहुन्छ कि, अथवा कस्तो दृश्य, मेलमिलापको सर्वपक्षीयको नीति कि अब द्वन्द्व र पेलेर जाने नीति, अथवा कसरी जाने हो यो?
होइन। अब यसलाई हामी निष्कर्षमा यो बुझौँ, 2083 सालको ग्रह गोचरले समेटेर जाने कि परिवर्तनमा जबरजस्ती गरेर पुनर्सङ्गठित हुने चाहिँ त्यो अब उहाँहरूमा निर्भर भयो, यथास्थितिमा बस्न दिँदैन ग्रहले। यसरी बुझ्दा हुन्छ निष्कर्षमा। मङ्सिर बढीमा माघको 9 गतेसम्म उहाँहरूले राष्ट्र निर्माणका लागि कदम चाल्नुभयो जनपक्षीय कामहरूमा भने पनि त्यो थेग्न सक्ने अवस्था हुँदैन, ग्रहले उमठेर ल्याउँछ। या त सबैलाई समेट्नै पर्छ, नभए फेरि अर्को एउटा क्रान्ति हुन्छ।
यथास्थितिमा कसैलाई बस्न दिँदैन।
यो बस्दैन। यही यस्ताको अक्षरशः म यही संविधान मान्छु, यही संविधानबाट मैले चाहिँ नि म निर्वाचित भएको हो, मैले यहीँबाट काम गर्छु भन्ने मनोविज्ञान भनेको प्रजातान्त्रिक प्रणालीमा चुनाव मात्रै र निकास होइन।
हजुर हजुर
चुनाव त एउटा परिस्थितिमा एउटा गतिविधिमा हामी हेरौँ न, 2082 फागुन 21 गते अगाडिको जनलहर आज गएर सर्वेक्षण गरौँ त त्यही मात्रामा त्यही गतिविधिमा आज त्यो आउँछ? आउँदैन। किनभने त्यो एउटा के थियो भने त्यहाँ धेरैवटा कुराहरू थिए, अत्यन्तै भ्रष्ट भनेर खेदिएको अवस्था थियो, प्रमाणित रूपमा केही पनि भएको छैन है फेरि।
हजुर हजुर।
अनि अर्को सबैभन्दा ठुलो कुरो चाहिँ के छ तपाईँहरूलाई भने एक प्रकारको रणनीतिक अफवाह पनि थियो, किनभने 35 वर्षमा केही पनि भएन भन्ने भनाइ नै पूर्ण सत्य होइन है।
अहिले तपाईँ हामी कुरा गरेर यस्तो चाहिँ मजाले चाहिँ गड्केर कुरा गर्न पनि त्यही 35 वर्षभित्रैको आधारशिला हो।
केही न केही त पक्कै पनि।
अनि मेची महाकालीसम्मको तपाईँको हाम्रो चाहिँ देशबाट देशैभित्रको यात्रा पनि त्यही 35 वर्षको हो।
हजुर हजुर
अनि तपाईँको चाहिँ साक्षरताको वृद्धि पनि त्यही 35 वर्षभित्र हो। अनि जनअधिकारदेखि लिएर सम्पूर्ण कुराभित्र पनि त्यही 35 वर्षभित्र हो। अनि पञ्चायत र राणासङ्घकालीनसम्म लड्दै आएका मानिसहरूलाई तपाईँले सयमा सय गलत मात्रै हुन् भन्ने भाषा चाहिँ साँच्ची नै प्रजातान्त्रिक प्रणालीलाई चाहिँ नि यदि अङ्गीकार गर्ने हो भने त्यो गलत हो। तर एउटा कुरा के हो भने उहाँहरूले जे गर्नुपर्ने हो नगरेको।
हजुर हजुर।
र अर्को कुरा के छ भने उहाँहरू चाहिँ नि केन्द्र केन्द्रित अथवा काठमाडौँ राजधानी केन्द्रित भएको र आफ्ना चाहिँ नि सुसङ्गठित कार्यकर्ताहरूलाई जनताको सुख दुःखमा नभिजाएको र हामी बाहेक विकल्प छैन भन्ने दम्ब भएको र अब एक दिन प्रमाणित भयो भने भनिएको छ भ्रष्टाचार गरेको। तर म चाहिँ अहिले भर्खर भ्रष्टाचार गर्यो गरेर दुईवटा कुरा भन्नु छ भने प्रमाणित रूपमा भएका त गएकै छन्, नभएलाई गरेका छैन। पूर्व मन्त्रीहरू त गएका छन्, जीपी गुप्ता गएका छन्, खोमबहादुर पनि गएर निस्किया हुन्, तपाईँको चाहिँ नि चिरञ्जीवी वाग्ले भ्रष्टाचार करार भएर छन्, गोविन्दराज जोशी।
छानी छानी कमजोर मानिसलाई जसको राजनीतिक
होइन, छानी छानी त कानुनले भ्याउने गर्ने त हो,
शक्ति अब उसको चाहिने पक्षमा रहेन, आफ्नो चाहिने पक्षमा रहेन, त्यस्तो व्यक्तिलाई मात्र छानेर लाने हो त भन्ने प्रश्न।
होइन भने त्यहाँनिर यस्तो छ। तपाईँको कुरा के छ भने त्यो भए उहाँहरूले चाहिँ त्यो त दोषी अदालत भयो नि त, फेरि त अदालत त निष्पक्ष हुनु पऱ्यो नि त।
अनि जस्तै देउवालाई, पुष्पकमललाई, ओलीलाई उनीहरूलाई कारवाही नगर्ने फेरि मिलेरै लाने हो भने त जनताले प्रश्न त उठाउला नि त फेरि।
होइन, कारवाही त गर्ने हो, प्रमाणित भएन गर्ने हो त, अब कारवाही गर्नु त पाइयो नि त, प्रमाणित त गराउनु पर्ला नि त।
त्यो त बालेन सरकारले गर्छु भनेको थियो नि त।
होइन, गर्छु त मलाई जहाँसम्म लाग्छ बालेन सरकारको पूर्ण रूपमा विमतिमा चाहिँ देउबाजी त्यो गर्जनसहित आउनु भएकै छैन। होइन, अब कानुनी रूपमा प्रोसेसहरू चल्लान्, तर उहाँलाई एउटा पूर्व प्रधानमन्त्रीको सम्मानसहित आउनको लागि रोक नलगाएकै हो नि, होइन र?
हजुर हजुर
हुन त त्यो राज्यले गर्नुपर्ने कुरा पनि हो, जहिलेसम्म भ्रष्टाचार प्रमाणित पनि हुँदैन।
हजुर। अह
एउटा कुरा भन्ने हो भने त नेपाली काङ्ग्रेस त त्यो बेलाको सरकारको एउटा सहयोगी मात्रै हो र हामीले प्रजातान्त्रिक प्रणालीको प्रधानमन्त्रीय पद्धतिलाई हेर्ने हो भने त्यति बेलाको प्रधानमन्त्री को त खड्गप्रसाद ओली हो। अनि कुनै पनि नेपाली काङ्ग्रेस त मन्त्रीहरू न हुन्, मन्त्री त प्रधानमन्त्रीको विरुद्धमा केही पनि कुराहरू गर्न सक्दैन कि मलाई जहाँसम्म लाग्छ। यो प्रणालीभित्र के हो थाहा छ तपाईँलाई? यो प्रणालीभित्र हामीले यो प्रणालीलाई मान्ने हो भने प्रधानमन्त्रीको विरुद्ध मन्त्री जान सक्दैन, बढी से बढी उसले गर्न सक्दैन त्यो राजीनामा हो। हो, नेपाली काङ्ग्रेस त्यहाँनिर अलिकति दोषी छ, सम्पूर्ण मन्त्रीहरूले किन राजीनामा गरेनन्? अनि अरू कुरा त के छ भने जब मान्छे मर्यो नेपाली काङ्ग्रेसको गृहमन्त्रीले राजीनामा गरेर हिँडेको छ बाबा,
अह अह।
अनि उनले छोडेपछि मर्यो भने त उनले त 19 जना मरेपछि त चाहिँ उनले त्यसलाई के बुझिन्छ भने यो मबाट नहुनुपर्ने कुराको मैले व्यवस्थापन गर्न सकिनँ, त्यसकारण चाहिँ नि म जनतासम्म आत्मसमर्पण गरेँ भनेर छोडेर हिँडेको हो नि त।
के हुन्छ त देउवाको अपेक्षा चाहिँ मेलमिलाप गरेर जाने मात्र हो कि फेरि हामीले देउवालाई प्रधानमन्त्रीको रूपमा पनि देख्न सक्छौँ?
अब राजनीतिमा त्यस्तो कुरा त कहिले असम्भव हुन्छ र, तर मलाई त्यस्तो चाहिँ लाग्दैन।
हजुर।
असम्भव त केही पनि हुन्न हेर्नुहोस् राजनीतिमा। अब हामी अन्त जानै पर्दैन। तपाईँ हामीले हजुरले कति याद गर्नुभयो, हामीले प्रश्न देखाएका थियौँ कुन हालतले 62-63को आन्दोलनपछि 65 सालमा नारायण हिटीबाट अनुनय र विनय गर्दै निस्किया होइन राजा ज्ञानेन्द्र। आज उहाँहरू एउटा मान्यहरू एक्लै हिँड्न सक्नुहुन्न, तर उहाँ निर्विवाद, निर्भीक, निडरताका साथ सम्मानित रूपमा राजाकै हैसियतमा देशभरि घुम्नुहुन्छ त उहाँ।
त्यसको अर्थ त के हामीले फेरि उहाँ राजगद्दीमै बस्नुहुन्छ भन्ने सङ्केत पाउन सक्छौँ त?
होइन, अब हेर्नुहोस् कहिलेकाहीँ विकल्प भएन भने के त, अब आखिर देश त चाहियो, देशप्रति त फेरि सबैको केही अमुक व्यक्तिहरूलाई आफ्नो सत्ता मात्रै प्यारो हुन्छ होला। आम नेपालीले त भोलि चाहिँ त्यहाँ नै चाहिँ देशको सुरक्षा र सुसङ्गठित एकताको प्रतीक देखेर राख्यो भने कसो भयो के लाग्छ र? न तपाईँले रोक्न सक्नुहुन्छ न मैले रोक्न सक्छु।
तरल छ राजनीति, जे पनि हुन सक्ने सम्भावना छ।
जे होस्, एउटा कुरा हामीले अन्तिममा के बुझौँ भने यो वर्षको ग्रह गोचर गुरु, चन्द्रमा र सूर्यको तिष्य नक्षत्रको साउन 26 गतिको संयुक्ति, त्यसले भन्छ विकृति विसङ्गति व्यथितिको अन्त्य र सत्यनिष्ठा इमान र स्वाभिमानी राज्यको स्थापना, धर्मयुगको स्थापनाको योग खेर जाँदैन भनेर हामी बुझौँ। नेपाली जनता र नेपालको हितमा जो कोहीले एकताको समन्वय गर्न सक्छ देश अगाडि बढ्छ भन्ने कुरा चाहिँ हामी यसरी बुझौँ। ग्रह गोचर र अहिलेको विश्व परिस्थितिलाई समग्रमा जोड्दाखेरि अन्तिम शब्दमा बुझौँ, अब देश फेरि एक कदम अगाडि बढ्ने वर्ष चाहिँ हो। त्यहाँनिर सुझबुझ भएका विभिन्न दलगत नेतृत्व र बौद्धजीवी र यहाँहरू जस्तो एकदम जनतामाझ स्थापित पत्रकार मित्रहरू देशप्रति चिन्तित हुँदाखेरि क्षतिविहीन राष्ट्र अगाडि बढ्न सक्छ। यति पनि चुक्यो भने फेरि ठुलो क्षति हुन्छ, राष्ट्र चाहिँ अगाडि बढ्छ। यसरी बुझौँ हामी।
हस्, अत्यन्त आभारी छु गुरुदेव, हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। आम दर्शकमाझ जानी मौका दिनुभएकोमा हजुर लगायत हजुरको हिमाल अनलाइन टेलिभिजनको सम्पूर्ण परिवारलाई र विश्व सामु रहेका दर्शकहरू सामु विनम्र निवेदन गर्दै, मेरो कसैप्रति आग्रह पूर्वाग्रह र स्वार्थ छैन। समसामयिक अनुभव र ग्रह गोचर र आफ्नो साधना र शक्तिबाट प्राप्त ज्ञान यहाँहरू समक्ष मैले प्रस्तुत गरेको हो। र मेरा देशका सम्मानित पदको रूपले सम्मानित हुने मान्छेहरू पदका हिसाबले जहिले पनि सम्मानित हुन्छन् र आम मानवताको हिसाबले सम्पूर्ण नागरिकहरू सम्मानित हुनुहुन्छ। र त्यसै गरी हजुरले पनि र आम दर्शकले बुझिदिनु हुन म अनुरोध गर्दै यो मौकाको लागि हजुरलाई धन्यवाद दिन्छु र आम दर्शकलाई पनि म नमस्कार भन्न चाहन्छु।